Good morning from Manang, कार्य नावल मनाङबाट। अब हामी चाहिँ उठ्यो, तर मौसम अलिक खुला छैन, त्यही पनि हामी अलिकति माथि उतासम्म जाँदैछौँ। साथीहरू रेडी हुँदैछ। म चाहिँ हल्का मोइस्चराइजर गर्नु पऱ्यो होइन, अलिअलि स्किन केयर केटीहरूको जस्तो त होइन। म फेरि त्यस्तो कहिले लाउँदैन, साथीले ल्याएर रहेछ त्यही भएर लगाइदिएको है। अब किनभने बल्ल बल्ल अलिअलि गोरो भएको थियो, कालो भइहाल्यो, यस्तो भएको छौँ। त्यति चिसो चाहिँ छैन, हल्का। अब केटाहरू उठ्दै तल सुदीपहरू पनि, तर आज मौसम चाहिँ अलिक खुलेन क्या, त्यो अलिक मजा आएन। त्यो सब हामी एकछिन माथि एउटा भ्यू टावर जस्तो एउटा गुम्बाहरू चाहिँ त्यहाँबाट सबै भ्यू देखिन्छ, माथि जाँदैछौँ। सो के के कस्तो हुन्छ तपाईँलाई देखाउनेछु। सो हेलो गाइस, हामी यहाँ बसेको चाहिँ यस्तो थियो होइन, त्यो गेस्ट के अरे टिबेट गेस्ट हाउस भन्ने ठाउँ। रुखमा यस्तो बवाल छ, अनि यहीँ यस्तो कुराहरू छ, ढोक्नुपर्छ होइन। जस्तो यो दामी थियो, केटाहरू निस्किँदैछ, दामी थियो रुम, राम्रो सर्भिस रहेछ। तर मेन प्रब्लम चाहिँ अहिले लाइट नभएको भएर वाइफाई चाहिँ चलेन, हामी नेटवर्क पनि छैन, त्यही हो मजा नआएको कुरा चाहिँ। अब हामी एउटा भ्यू हेर्छौँ, यस्तो बवाल छ ठाउँ चाहिँ, अलिक खुलेन क्या आज मौसम पनि यस्तो लागिरह। त्यही बाटो होला सायद हामी भोलि झर्ने चाहिँ, के अरे आज झर्ने चाहिँ त्यहाँबाट झर्ने होला यसरी। होइन साथी, यसरी झर्ने हो है, त्यही हो बाटो। ओ ओह्रालो ओह्रालो घरि ओह्रालो उकालो उकालो, आमामा गाह्रो छ, गाह्रो गाह्रो छ, ठाउँ चाहिँ बवालै छ। अब हामी चाहिँ भयो भने यो डाँडा जाने भन्ने सोचेको के अरे, उठ्न सक्छ सक्दैन होइन। भोटे सोल्टी यहाँ सुत्दैछ भाइ, यहाँ मक्ख मक्ख पर्दैछ फेरि। सही हो। आऊ चिया खायौँ, चिया खाने आऊ। सो हामी चाहिँ यहाँबाट जाँदैछौँ माथि त्यो टपमा। अब हिँड्न त म आजभोलि हिँडिरहेको छु नि त, कति हिँड्न सकिन्छ, let's go. हाम्रो जाँदैछौँ हामी चाहिँ, म के अरे माइकी अनि अभिषेक भाइ जाँदैछौँ। जोस् कति मिनट लाग्ला साथी? 20 मिनट साथी, 20 मिनट लाग्ला है। म त ढुक्क हो आजभोलि, ढुक्क हो कि म त। यो चाहिँ ने गुफा भन्ने रहेछ, ने गुफा वे टु ने केप नवल भन्ने ठाउँमा हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। अब डाङ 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 हिँड्छौँ, त्यहाँ पुग्छ साथी। उयो जस्तो लागेको थियो तर डेन्जर टाढो रहेछ। हौ यस्तो बल भ्यू देखेँ, ड्रोन ल्याएन नि त, त्यही भएर भाइलाई ड्रोन लिन पठाइदिएको, किनभने सुदीपले लान्छु भनेको थियो। उसको फेरि टाइप सी, मेरो ड्रोन फेरि टाइप सीवाला हो, अनि उसको पनि टाइप सी मिल्दैन नि त, त्यो लिन पठाएको। केटो कहाँ गयो गयो झन्, न ऊ आयो न सुदीपहरू आयो। अहिले चाहिँ हामी अभिषेक भाइ माइकी अनि म मात्रै हिँड्दै, गाह्रो पऱ्यो, सास फुल्यो। फेरि हाइमा पनि भएर नि त, नत्र त म हिँड्न त हिँड्छु आजकल, हिँडेर हुन्छु। ओके, ड्रोन लिन पठाएको नि, ड्रोन लिने मान्छे नि गायब भयो। हामीले तलदेखि अब यहाँ यो ब्लू यहाँदेखि आएको हो नि त, अनि हामी चाहिँ यो देख्दै टुप्पो ए एउटा गुम्बा भनेर त यहाँबाट आयो होइन। यो त आधा के, ओ my God, उहाँ त्यो भने उता के छ थाहा छैन कि, अझै उता होला अझै होइन। त्यही भएर हामी चाहिँ बिचमा छौँ। भाइ चाहिँ यहाँ आत्तिसक्यौँ होइन, भाइ पनि यहीँ ढुक्क बस्यो। केटाहरू तलबाट बाइक लिएर आउँदैछ। सुदीपहरू चाहिँ खोइ कहाँ हो, यहीँ कता देखेको थियो, कतै क्या केटाहरू, ए यहाँ रहेछु, आउँदो रहेछ। सो हामी चाहिँ यहीँ बस्छौँ होला। माइकी साथी चाहिँ उहाँ पुगिसक्यो। त्यो फेरि ट्रेकिङ भनेर जोसेर आएको यहाँ यहाँ कहाँ आइपुगेको थियो, यतै कतै हो। तर भ्यू चाहिँ अक्का अक्का सही हो। सो हामी चाहिँ यहाँ कफी खाँदैछौँ अहिले। अब कफी सफी खाएर हल्का ड्रोन सर्ट लियौँ। कफी खाएर अब हामी चाहिँ हल्का निस्किन्छौँ होला होइन यहाँबाट। ल केटा, अब चाहिँ यहाँबाट निस्किन लागेको। अनि यहाँ चाहिँ अहिले बल्ल हल्का खुल्यो, हिमाल पनि दामी देखिरह। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, यहाँबाट निस्केर जान्छौँ। यहाँबाट अब उता हामी बसेको होटलमा भयो हामी जान्छौँ। यहाँ चाहिँ हल्का कफी खान, अनि यहाँनिर चाहिँ नेट चलेको थियो नि त, त्यही भएर आएको खास चाहिँ हिजो नै भइसक्यो खासमा। निस्किनुपर्छ मनाङको लागि। मनाङबाट अब हामी आज चाहिँ मनाङबाट के अरे चामे बस्छौँ होला सायद। अनि चामेबाट चाहिँ चामे के भन्छ त्यहीँ भाइहरूकोमा बस्छौँ धारपानी। त्यो चाहिँ भोलि पोखरा हुन्छ। अब आज यस्तै हो पोखरा भनेको चाहिँ, तर यस्तो बवाल खुल्यो हिमाल चाहिँ। सो हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब फोटो सेसन सोटो सेसन भयो, बाइकमा रेडी भयो, ल जाउँ,
अपलोडिङमा आउँछ है, प्रिपेरिङ पुरा भयो अनि नेट कनेक्ट हुने बित्तिकै सिधै अपलोडिङ हुन्छ होइन।
ल गाइस जाउँ। सो अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। गाजु प्लसको लोगो चाहिँ हामी यहाँ टाँस्दैछौँ होइन, क्लिन ठाउँमा रहेछ। बब मार्ली पनि उताको one of the finest, one of the famous हो तलको। ए त म माथिवाला रहेछ।
के यता अर्दैन ए ट्याक्कै हाम्रो यहाँ दाइको नि यहाँ छ अघि अब यहाँ साइडमा पोखरा छेउछेउमा
ए यहाँ ए ओ ल ल ल हेर्न गाजु प्लस। सुदीप, हामीले के गिफ्ट राखेको छौँ रे यहाँ? गाजु प्लस र उसको खिच्यो भने यहाँ गाजु प्लस, यहाँ सब डट होइन, सँग यो खिचेर ल्यायो भने चाहिँ गिफ्ट हुन्छ केटा। यहाँ आएर यसो यसो खिच्नु पऱ्यो, यसरी फेरि यसरी फेस देखाएर खिच्नु पऱ्यो। अनि दाइ भनेर आऊ पसलमा टक्क है, फेरि गिफ्ट हुन्छ गिफ्ट।
डिस्काउन्ट।